अहिले देखिरहनु भएको छ, लगभग लगभग हाम्रो तयारी अन्तिम अन्तिम चरणतिर आइरहेका छौँ। अनि हिजै हाम्रा शीर्षस्थ नेतृत्व पनि यहाँ आइसक्नु भएको छ। म आफै स्वयं पनि हिजो दिउँसो फर्स्ट हाफसम्म चाहिँ अलिकति थिएँ, त्यति बेलाको निरीक्षण गरेर गएको। ओभरअल तयारी हामी जनतालाई हाम्रो यो चौथो स्थापना दिवसको दिनको स्वागत गर्नको निम्ति पूर्ण रूपले हामी तयार भइसकेका छौँ। अनि बीजीपीएम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो जुन राजनीतिक यात्रामा जुन एक किसिमको राजनीतिक चरित्रको जुन बदलाव छ, तपाईँले याद गर्नुभयो भने विगत 3-4 दशक अगाडिदेखि जुन राजनीतिक संस्कार थियो त्यो संस्कार धेरै परिवर्तन आएको छ। तपाईँले प्रशासनिक रूपमा पनि हेर्नुभयो भने सत्तामा आएदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सिस्टमलाई बहाली गर्ने र यहाँ रहेका विभिन्न जुन व्यवस्थाहरू सायद हामीले पहिला गुमाएका थियौँ, चाहे त्यो रिजनल एसएससीको कुरा होस्, चाहे तपाईँको त्यो पञ्चायती व्यवस्थाको कुरा होस्, ती तमाम विषयहरूलाई फर्काएर ल्याउने जुन उपलब्धिको राजनीति हामीले सुरु गरेका छौँ। अनि त्यसै विषयलाई निरन्तरता दिँदै यसपालिको चौथो स्थापना दिवसमा पनि हाम्रा संस्थापक अध्यक्ष महोदयले कतिपय विचारहरू राख्नुहुनेछ। हामी हाम्रो आगामी दिनका जुन कार्यक्रमहरू छ त्यसलाई तपाईँहरू समक्ष राख्नुहुनेछ। अनि म तमाम जनसाधारणलाई अपिल गर्न चाहन्छु, जतिजना यहाँ उपस्थित हुनुहुन्छ, साथसाथै जतिजनाले पनि हामीलाई मिडिया मार्फत हामीले सुन्नुहुनेछ, अब हामी उपलब्धिको राजनीतिमा जाउँ। अब हामीले नयाँ सोच नयाँ विचारको कर्मलाई आत्मसात गरेर अघि बढौँ। अनि यो चौथो स्थापना दिवसको सबैमा शुभकामना दिन चाहन्छु। तिनवटा तपाईँलाई अघि नै भनिसकेँ अनि भोलिको सम्भाषणमा पनि तपाईँले सुनिहाल्नुहुनेछ। विशेष गरी भन्नुपर्दा हामी सिस्टमेटिक ढङ्गले चलेकै छैनौँ। यो चाहे त्यो राजनीतिक एउटा जुन अवधारणा होस्, अदरवाइज तपाईँको एडमिनिस्ट्रेसन होस्। म उदाहरण दिन चाहन्छु, विगतमा तपाईँले जुन राजनीतिक दल थियो भनौँ न 80को दशकदेखि, त्यो राजनीतिक दलको समयमा तपाईँले विपक्षीको रूपमा आवाज उठाउन सक्ने जुन स्वतन्त्रता थिएन, त्यसले गर्दा पनि धेरै आवाजहरू उठ्दैन थियो। तपाईँले याद गर्नु हो भने 2007देखि पनि जुन राजनीतिक दलको उदय भएको थियो त्यति बेला पनि चर्चा गर्ने, आफ्नोमा रहेको जुन विचारहरू त्यसलाई राख्ने जुन एउटा खुला मञ्च थियो, त्यस्तो वातावरणै थिएन। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आएपछि तपाईँले याद होला यस्तो किसिमको एउटा वातावरण छ जसमा हामीलाई मन नपरेको कुराहरू राख्न चाहन्छु, तर हाम्रो अपिल एउटै हो, त्यसमा अलिकति अध्ययन गरेर गरिदिनु भन्ने यो राजनैतिक वातावरण फर्केर आएको छ। तपाईँले प्रशासनिक रूपमा हेर्नुभयो भने जुन भिक्टिमाइज गर्ने प्रथाहरू थियो, तपाईँले हेर्नुभयो भने शिक्षक नियुक्तिको जुन प्रक्रियाहरू उडाइएको हो नि, पहिला त थियो हाम्रो यहाँ। तपाईँले हेर्नुभयो भने पञ्चायती राज जुन व्यवस्था थियो देशभरि हुँदाखेरि पनि हाम्रो यहाँ थिएन, पहिला थियो, तर यसलाई राजनीतिक संस्कारकै रूपमा चाहिँ यसलाई हटाएर काहीँ न काहीँ जनतालाई चाहिँ एउटा निर्दिष्ट राजनीतिक दलकै सामु आउनुपर्ने जुन एउटा बाध्यता थियो, त्यस किसिमको जुन एडमिनिस्ट्रेटिभलाई डिसेन्ट्रलाइज नगरेर चाहिँ सेन्ट्रलाइज गर्ने, पावर सेन्ट्रलाइज गर्ने जुन प्रोसेसहरू थियो, जुन किसिमका कार्यकलापहरू थियो, त्यसलाई हामीले बन्द गरेर एउटा नयाँ संस्कार ल्याएका छौँ। राजनीतिमा हामीले ल्याएको छौँ एउटा खुला वातावरण, एउटा ओपन वातावरण छ जसमा बन्द गरिरहनु पर्दैन। अहिले बन्दले गर्दाखेरि धेरैवटा स्कुलहरू बिग्रे, बन्दकै कारणले गर्दा धेरै कमानहरू पीडित भए, बन्दले गर्दा धेरै आर्थिक क्षतिहरू भयो। त्यो तमाम विषय हामीले हटाएका छौँ। अहिले बन्द गर्ने, गाडी फुटाउने, गाडी जलाउने, गाडीमा जेल नम्बर लेख्नुपर्ने त्यस्तो केही छैन। प्रशासनिक रूपले पनि हामीले क्षमतालाई विकेन्द्रीकरण गरेका छौँ। अब हामी एउटा नयाँ राजनीतिक परिवेशमा प्रवेश गरिसकेका छौँ। विगत 2-3 वर्षमा हामीले धेरै उपलब्धि गरेका छौँ, जसमा जनता समक्ष सहुलियत पुग्ने एउटा डाइरेक्ट च्यानल पनि भएको छ। जनताले एउटा गणतान्त्रिक परिवेश उपभोग गर्न पाइरहेका छन्। कुनै किसिमको हैकमवाद छैन यहाँ, तपाईँले यसो गर्नै पर्छ भनेर डिक्टेटरसिपको कुनै निर्देश पाउनुहुन्न। अब यो वातावरणलाई चाहिँ हामीले कसरी सदुपयोग गरेर अब समृद्धि बढाउने, शान्ति स्थापना भएको छ, यो शान्तिलाई कायम राखौँ अनि यो शान्तिलाई कसरी हुन्छ समृद्धितर्फ अघि बढ्नको निम्ति प्रत्येक ठाउँमा हामीले केही पोलिसीहरू लिनुपर्ने हुन्छ, कतिपय ठाउँमा हामीले केही घोषणाहरू गर्नुपर्ने हुन्छ, केही कार्यक्रम हुन्छ, त्यो भोलिको दिनमा तपाईँले सुन्न पाउनुहुनेछ। अनि तमाम जनसाधारणलाई चाहिँ अब यो शान्तिदेखि हामी समृद्धितर्फ गइरहेको जुन यात्रा छ, यो राजनैतिक परिवेश छ, हाम्रो आगामी जेनेरेसनको निम्ति पनि हामीले एउटा सुसंस्कार हामीले स्थापित गर्न सकौँ, त्यसैलाई नै एउटा पर्वको रूपमा हामीले भोलिको दिन पालन गरिरहेका छौँ। तमाम जतिजनाले पनि यहाँ हामीले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैलाई शुभकामना दिन चाहन्छु।
यो हो एसजी न्युज।